हेलो नमस्कार सबैजनालाई। म चाहिँ हजुरहरूको खड्काजी, हजुरहरूको आफ्नो खड्काजी च्यानलबाट खड्काजी बोल्दैछु। म चाहिँ टक्क यहाँनिर ड्युटी आवर्स सक्यो। म चाहिँ बिहान आएको थिएँ होइन, बिहानको थियो आज मर्निङको। हेर्नुहोस् न टक्क black set, black beauty, black handsome जस्तै जस्तै हो, तर हुन चाहिँ होइन ह्यान्डसम होइन। हेर्नु न यहाँ के पनि कालो भएको त है म हेट। अनि यो चाहिँ अब चट्टसँग यो भयो। अनि यस्तै हो, कफी सफी खानु पऱ्यो भनेर कफी खाइदिउँ न भनेर यसरी टक्क। मिठो छ मिठो। टक्क आउनुहोस् पाकशाला फ्यामिलीमा हजुरहरूलाई एकदम welcome छ, मनदेखि welcome छ हजुरहरूलाई क्याफेमा। जो जो नजिक हुनुहुन्छ बानेश्वरको कृपया आएर भिजिट गरिदिनु होला। हेर्नुहोस् न टक्क अलिक क्लाउडी क्लाउडी भएको छ आज पनि, क्लाउडी क्लाउडी जस्तै छ होइन। हिजोको भ्लग्स हेर्नुभयो होला हजुरहरूले अहिले। टक्कसँग अनि म चाहिँ कफी खाएर अब घरतिर जान्छु। हिजोको भ्लग एडिट गरेर हिजो हालेको थिएँ, हिजो अस्ति जसरी नै आउँछ टक्कसँग होइन। म चाहिँ टक्क अब यहाँ माथि पनि यहाँ भर्याङभन्दा माथि नै अझ एक फ्लोर छ, अब जान मिल्ने हो कि होइन थाहा छैन होइन। गइया छ, हिँडिया छ, कफी खाइया छ, बसिया छ, तर ड्युटी our सकेपछि हो, केही फरक पर्दैन होला। टक्कसँग यहाँ चाहिँ हेर्नु न प्रभु ब्याङ्कको बिल्डिङ देख्न सक्नुहुन्छ यहाँ होइन। टक्क यहाँबाट हिल्टन होटेल त देख्थ्यो यहाँबाट, ऊ त्यहाँ छोपिराखेको रहेछ हरियोले, हिल्टन होटेललाई छोपिराखेको रहेछ। हिल्टन होटेल कालो थियो, अहिले हरियो भएछ। यस्तै हो, म नि कालो कालै छु, झन् कालो लुगा लगाएपछि त यसै कालो उसै कालो नि होइन र। खाइया छ कफी मजाले। टक्क हाम्रो चाहिँ यहीँ पर्छ यो बिल्डिङ सबै हो हाम्रोमा। बारिस्टा ट्रेनिङ नि हुन्छ, बारिस्टा ट्रेनिङ, अनि त्यसपछि सुसी, अनि हाम्रो बेकरी क्लास पनि हुनेछ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला मलाई, हजुरहरूलाई म मिलाइदिनेछु क्लासेसहरू टक्कसँग होइन। एकदम विश्वास गर्नुहोस्, राम्रो छ एकदम, हजुरहरूले खोजेको भन्दा पनि बेटर छ पाकशाला एकाडेमी अफ हस्पिटालिटी। हेर्नु न नाममै आहा, पाकशाला पकाउने ठाउँ। यहाँ हाम्रो कफी क्याफेमा चाहिँ, रेस्टुरेन्टमा चाहिँ हाम्रो यहीँ ताजा ताजा बनेको बेकरी आइटम जस्तै चिज केक, हाम्रो यहाँको चाहिँ बेस्ट सेलिङ चिज केक हो होइन। चिज केक एकदम बेस्ट छ, बेस्ट। हात चाहिँ कस्तो दुख्ने रहेछ फेरि, ओहो होइन, यतिको दुखाइ त सहनु परिहाल्यो नि टक्कसँग होइन। आइरहेको छ यसरी टक्क ड्युटी our सकाएर होइन, अब घरतिर गइन्छ। घरतिर गइसकेपछि अब भिडियो सिडियो बनाउँदिनँ होला आज, यतै कामबाट आउनु, काममै भिडियो स्टार्ट गरेर काममै भिडियो एडिट गरेर टक्क हल्का हल्का एडिट गरेर हाल्छु होला है। रिसाइदिनु होला, सुरु सुरु स्टार्टिङ यस्तै हो। हेर्नुहोस् न त्यहाँ के सातै गएर एक्कासी आवाज आयो, के हो टक्क। यहाँ अघि म यहाँ बसिरहेको थिएँ, यहाँबाट ऊ त्यहाँनिर थिएँ, अनि यहाँ उयो ढोकाबाट यता आउनु हो क्या, अनि म चाहिँ टक्कसँग आइरहेको छु होइन। झरौँ है अहिलेलाई कफी खाँदै। हिजो जङ्गलतिर झरेको देख्नुभयो, आज ड्युटीतिर, अब भोलि कता झरेको देख्नुहुन्छ थाहा छैन है, थाहा छैन गाइज। म चाहिँ अब यहाँ टक्क भर्याङबाट झर्दैछु होइन।
ड्युटी our सक्यो, अब घर पुग्दा 4 जति, कति बज्यो अहिले, अब 4 जति बज्ला घर पुग्दासम्म त होइन। हेर्नुहोस् न, हाम्रोमा चाहिँ नेचर लभर हो है हामी चाहिँ एकदम, हामी एकदम सेफ छौँ। किचनमा हाम्रो सिलिन्डरहरू हुँदैन, बाहिर छतमा फ्रेस एयरमा छ सबै कुराहरू। हेर्नुहोस् न, छतमा गएँ, छतमै वासरुम छ, चट्ट clean, neat and clean washroom हुन्छ। हेर्नु न, छत पनि क्लिन छ। यत्तिको हुनु पऱ्यो नि होइन, यत्तिको क्याफे यत्तिको हुनु पऱ्यो नि बिजनेस भनेपछि। मिठो छ, मिठो। चट्टसँग म चाहिँ यहाँ गाडी कुरिरहेको, गाडी आएको छैन हो, गाडी आएको छैन। आरएनएसी सुन्धारा, आरएनएसी सुन्धारा, रत्नपाट रत्नपाट भन्ने आउँछन्। स्वयम्भू चाहिँ अह सरकार स्वयम्भूको नि हाल्दैन यार गाडी। सरकारजी खड्काजीलाई सहयोग गर्नु पऱ्यो गाडी हालिदिएर। हेर्नु न यहाँ छ त गाडी, गाडी हेर्नु न, टाढा यो टेम्पो पनि जाँदैन कि फेरि, टेम्पो जान्छ र गाइस जाँदैन है स्वयम्भूसम्म त। शुभकामना यातायात आउनुभयो, अब यातायात चढेर सुइँ जान्छु यताबाट होइन, जान्छ यताबाट हो। अब भेट्नुपर्छ बिस्तारै। यो चाहिँ जेब्रा क्रसिङबाट एकछिन घुमौँ भने नि के घुम्नु छैन। बालकोटतिरको मात्र आउँछन् हौ, बालकोटतिरको मात्र गाह्रो छ। यहीँ बस्ने जति छ नि म चाहिँ यो डुलमा आनन्दले बस्यो। पानी पर्ला जस्तो छ फेरि हेर्नु न यहाँ बानेश्वरतिर त यो धोबी खोला पुलनेरि त जहिले पानी पर्छ जहिले। गाडी त्यहाँ आउँदैछ सँगसँगै, तर मेरो लागि होइन क्या, थाहा छ मलाई। आरएनएसी सुन्धारा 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 गर्दै आउनुहुन्छ हजुरहरू। सरकारले सुनिदिनु पऱ्यो अब, सरकारजीले खड्काजीको सुनिदिनु पऱ्यो नि त। अब यस्तो रफ्तारमा जान्छन् गाडी, स्वयम्भूको गाडी चाहिँ त्यो स्वयम्भूको गाडी हो यो गाडी चाहिँ होइन। अब म चाहिँ चट्टसँग बसिरहेको छु, गाह्रो छ हौ मलाई, धेरै गाह्रो छ। के हो गाइस, यस्तो पो छ त यहाँ। केपी चोर 8 सेप्टेम्बर। गाडी अह गाडी आउँदैन जस्तो आज। त्यहाँ बस्या बसेसकेदेखि होइन पानी नै परिसक्यो जस्तो। अब उताबाट त पुरा पानी परेर पुरा बादलै खतरनाक भइसक्यो। म चाहिँ चट्ट घर आइसकेँ। हक्स ज्याकेट अन टक्कसँग। अब त्यहाँ नै हेरेको के हेरे त नि, टक्कसँग ड्रेसेस फुकाल्छु। भर्खर आइयो। यस्तै हो गाडी पनि सरकारले अन्याय गरायो है यो चाहिँ। टक्कसँग यता घर आइसक्यो होइन। ज्याकु, त्यसको नाम चाहिँ ज्याक्स हो, ज्याक्स होइन, ज्याक्सले ऱ्याक्स हान्छ फेरि अहिले एकछिनमा। ज्याकी वाडा वा वा वाडा वा वा। बब मार्ली दाजु चाहिँ ब्यागमा बसिरहनु भएको छ होइन, टक्क हेर्नु रिसाएर बसिरहेको छ। ल यस्तो कुराकानी त भइरहन्छ नै होइन गाइज। म चाहिँ रुममा आएँ, अब गर्मी पनि भइरहेको छ, फ्रेस हुन्छु, लुगा सुगा फेर्छु होइन, अनि चल डुल्न जाने हो। त्यसपछि काम गरियो आइयो, डुल्न जाने। अब यस्तै हो जिन्दगी डुलुवाको, काम गरे पनि डुल्नै पर्ने भने है। म जस्तै डुलुवाहरू को को हुनुहुन्छ भन्नुहोस् त। बब मार्ली दाजु पनि हुनुहुन्छ होला, ह्यान्डसम हुनुहुन्छ नि हौ दाजु। ओहो दाजुको बाल त फेरि। ल गाइस, म चाहिँ आजलाई यहीँ खतम, टाटा बाई बाई गर्न चाहेँ। आउने छु यो भ्लगमा म, अनि त्यसपछि भोलि कुराकानी गर्नुपर्छ। आजलाई यति नै गर्न चाहेँ मैले। मोबाइलमा चार्ज पनि छैन, चार्ज गर्छु। आज चार्जर लानै बिर्सेछु अफिसमा, ल गरेर आउँथेँ। बाटोमा नि बनाउन मन लागेको थियो, फेरि पब्लिक धेरै हुनुहुन्थ्यो। अनि आज फेरि हल्का गाडी पनि नपाएको कारणले हल्का मात्रै भिडियो बनाएको थिएँ होइन, बनाउनु पाएको थिइनँ। ल आजलाई यति नै भन्दै म समाप्त, भिडियोलाई खतम, टाटा बाई बाई। जय नेपाल, जय खड्काजी। खड्काजी भ्लग्समा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सेयर गरेर च्यानललाई अगाडि बढाइदिनु होला। यही नै मेरो अनुरोध हुनेछ हजुरहरूलाई। सक्दो मन पराइदिनु होला भिडियोहरू, केही मिस्टेकहरू भयो भने माफ गरिदिनु होला होइन। यस्तै हो, बिस्तारै राम्रो हुन्छ। एडिटहरू पनि त्यस्तो विधि गर्नु पाएको छैन मैले होइन, यस्तै छ जिन्दगी। एडिटर पाएको भए होइन, एडिट गर्न नआएको अवस्था हो कि अहिले। ल है त मेरो शुभचिन्तकहरू, आजलाई म यति नै भन्दै हस्त नमस्कार। हजुरको खड्काजी अब ड्रेसेस फुकालेर भोलि भेट्नेछ हजुरहरूलाई है त, भोलि भेट्नेछ। भोलिको नयाँ दिन नौलो सुरुवात गर्नेछ हजुरहरूसँग है त। जय नेपाल।